नहुने कहिल्यै पनि संसारमा हुँदैन, जे हुनु छ त्यही मात्रै हुने हो। जे हुनु छ त्यो अवश्य हुनु नै छ, हुन्छ नै हुन्छ। तत्र प्रतिविधिर्नास्ति, त्यसका लागि निषेधको केही पनि उपाय छैन, त्यसका प्रतिरोधहरू केही पनि हुन सक्दैनन्, किनभने प्रारब्धमा जे छ यत्पूर्वं विधिना ललाट लिखितम तन्मार्जितुम कः क्षम, त्यो मेटाउने कसैको पनि सामर्थ्य छैन। सकाम होस् अथवा निष्काम होस्, भगवानको भक्ति गर्नु त्यो नै श्रेष्ठता हुन जान्छ। जलबुद्बुदवत् पुंसां शरीरं क्षणभङ्गुरं, यो संसार भनेको, यो शरीर भनेका जसरी पानीमा उठेका फोकाहरू केही बेरमा फुटिहाल्छन्, त्यही पानीमै मिल्न जान्छन्, त्यस्तै केही बेर देखिने यी शरीरहरू पनि अन्त्यमा भगवानमै गएर मिल्न जान्छन्। ती फोकाहरू भनेका त केही बेरका लागि न हुन्। अखिल भुवन जन्मस्थेम भङ्गादिलीले विनत विविध भूत व्रात रक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। अखिल हेय प्रत्यनीक कल्याणैकता न श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै भगवान श्रीहरिको यो पावन पुरुषोत्तम मास, अत्यन्त प्रिय मास अन्तर्गत आज हामी 16औं दिनमा उपस्थित भएका छौँ। आज षोडश दिवस। सम्पूर्ण भक्तहरूमा यथोचित नमन, सबैलाई जय श्रीमन्नारायणको अभिवादन, जय श्रीमन्नारायण। हामीले प्रतिदिन भगवान श्रीहरिका यी मनोरम लीलाहरूको चर्चा गर्ने क्रममा बृहन्नारदीय पुराण अन्तर्गत यो पुरुषोत्तम मास महात्म्यको प्रतिदिन एक एक अध्याय गरेर हामीले पाठ अनि कथा श्रवण गरिरहेका छौँ। प्रथमतः आज पनि पाठ श्रवण गरौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ षोडशोऽध्यायः। श्री नारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञचरितं परमाद्भुतं। वाल्मीकिरुवाच। दृढधन्वन् महाराज शृणुष्व वचनं मम। सुपर्णः केशवादेशादिदमाह द्विजेश्वरं। गरुड उवाच। सप्तजन्मसुते पुत्र सुखं नास्तीति यद्वचः हरिणोक्तं द्विजश्रेष्ठ तत्तथैव तवाधुना। तथापि स्वामिना ज्ञप्तः कृपया दद्मि ते सुतं। मदंश सम्भवः पुत्रो भविता ते तपोधन। येन त्वमाशिषः सत्या लप्स्यसे गौतमीयुतः। परं तज्जनितं दुःखं युवयोर्भविता ध्रुवं। धन्योऽसि द्विजशार्दूल यत्ते जाता हरौ मतिः। सकामाप्यथ निष्कामा हरिभक्तिर्हरेः प्रिया। जलबुद्बुदवत् पुंसां शरीरं क्षणभङ्गुरं। तदा साद्य हरेः पादं धन्यश्चिन्तयते हृदि। हरेरन्यो न संसारात् तारयेद् बहुदुस्तरात्। हरेरेव कृपालेशान्मया दत्तः सुतस्तव। मनसि श्रीहरिं ध्यात्वा विचरस्व यथा सुखम्। उदासीनतया स्थित्वा भुङ्क्ष्व संसारजं सुखम्। वाल्मीकिरुवाच। दम्पत्योः पश्यतोः सद्यो दत्त्वा वरमनुत्तमं। खगद्वारा हरिः शीघ्रं ययौ निजनिकेतनं। सुदेवोऽपि सपत्नीको वरं लब्ध्वा मनोगतम्। आसाद्य स्वगृहं भेजे गार्हस्थ्य सुखमुत्तमम्। कियत्कालक्रमेणास्यादोहदः समपद्यत। दशमे मासि सम्प्राप्ते पूर्णो गर्भो बभूवः। प्रसूतिकाले सम्प्राप्ते सा सूत सुतमुत्तमम्। सुदेवस्त्वात्मजे जाते जाताह्लादो बभूवः। आहूय जातकं कर्म चकार द्विजसत्तमान्।
बृहद्दानं ददौ तेभ्यः सुस्नातो द्विजसत्तमः। नाम चास्याकरोद्धीमान् ब्राह्मणैः स्वजनैर्वृतः। अयं सुतः सुपर्णेन दत्तः प्रेम्णा कृपालुना। शारदेन्दुरिव प्रोद्यत्तेजस्वी सुकवन्निभः। शुकदेवेति नामायं पुत्रोऽस्तु मम वल्लभः। अवर्धत सुतः शीघ्रं शुक्लपक्ष इवोडुपः। पितुर्मनोरथैः साकं मातृमानसनन्दनः। पनीयसुतं तातः सावित्रीं दत्तवान् मुदा। संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्यव्रते स्थितः। वेदाध्ययनमारेभे कुमारो बुद्धिसागरः। सद्बुद्ध्या नन्दयामास स्वगुरुं गुरुवत्सलः। सकृन्निगदमात्रेण विद्यां सर्वामुपेयिवान्। वाल्मीकिरुवाच। एकदा देवलोऽभ्यागात् कोटिसूर्यसमप्रभः। तमालोक्य सुदेवोऽसौ ननाम दण्डवन्मुदा। पूजयामास विधिवदर्घ्यपाद्यादिभिर्मुनिम्। आसनं कल्पयामास देवलाय महात्मने। तत्रोपविष्टो भगवान् देवलो देवदर्शनः। चरणे पतितं दृष्ट्वा कुमारं देवलोऽब्रवीत्। देवल उवाच। भो भो सुदेव धन्योऽसि तुष्टस्ते भगवान् हरिः। यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। एतादृशः सुतः क्वापि न कस्याप्यवलोकितः। विनीतो बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्। एहि पुत्र किमेतत्ते करे पश्यामि कौतुकं। सच्छत्रं चामरयुगं कमलं यवसंयुतम्। आजानुलम्बिनौ हस्तौ हस्तिहस्तसमौ तव। आकर्णान्तविशाले च चक्षुषी मधुपिञ्जरे। वपुर्वर्तुलकं मध्यं वलित्रयविभूषितम्। एवमुक्त्वा सुतं दृष्ट्वा पुनराहोत्सुकं द्विजम्। अहो सुदेव तनयस्तवायं गुणसागरः। गूढजत्रुः कम्बुकण्ठः स्निग्धकुञ्चितमूर्धजः। तुङ्गवक्षाः पृथुग्रीवः समकर्णो वृषांसकः। सर्वलक्षणसम्पूर्णः पुत्रो भाग्यनिधिर्महान्। एक एव महान् दोषो येन सर्वं वृथा कृतम्। इत्युक्त्वा मौलिमान् धुन्वन् विनिःस्वस्याब्रवीन्मुनिः। पूर्वमायुः परीक्षेत पश्चाल्लक्षणमादिशेत्। निरायुषः कुमारस्य लक्षणैः किं प्रयोजनम्। सुदेवतनयोऽयं ते द्वादशे हायने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। अवश्यं भाविनो भावा भवन्त्येव न संशयः। तत्र प्रतिविधिर्नास्ति मुमूर्षुरिव भेषजम्। वाल्मीकिरुवाच। इत्युदीर्य गतो ब्रह्मलोकं देवलको मुनिः। सुदेवः सह गौतम्या पपात धरणीतले। विललापचिरं भूमौ देवलोक्तं वचः स्मरन्। अथ सा गौतमी पुत्रं स्वाङ्कमारोप्य धैर्यतः। चुचुम्बवदनं प्रेम्णा पश्चात् पतिमुवाच सा। गौतम्युवाच। द्विजराजन कर्तव्या भीतिर्भाव्येषु वस्तुषु। नाभाव्यं भाविता कुत्र भाव्यमेव भविष्यति। किं नु नो दुःखमापन्ना नलरामयुधिष्ठिराः। बन्धनं बलिराजापि प्राप्तवान् यादवक्षयं। हिरण्याक्षो वधं घोरं वृतोऽपि निधनं गतः। कार्तवीर्यशिरच्छेदं रावणोऽपि तथाप्तवान्। विरहं रघुनाथोऽपि जानक्याः प्राप्तवान् वने। परीक्षिदपि राजर्षिर्ब्राह्मणान् मृत्युमाप्तवान्। एवं ये भाविनो भावा भवन्त्येव मुनीश्वर। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं। शरण्यं सर्वजीवानां निर्वाणपददायकं। वाल्मीकिरुवाच। इति निजवनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा। हृदि हरिचरणाम्बुजं निधाय झटिति जहौ शुचमात्मजाद्भवित्रीम्। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसभन्दा पहिलेका श्रृङ्खलाहरूमा हामीले दृढधन्वाको पूर्वजन्म वर्णन गर्ने क्रममा ब्राह्मण सुदेव अनि गौतमी देवीको प्रसङ्ग, उनकी पत्नी गौतमीको प्रसङ्ग, जसमा पुत्र नहुँदा भगवान श्रीहरिको आराधना तत्पश्चात भगवान श्रीहरि प्रकट भएर पनि पुत्रभन्दा अलावा अरू जे माग्छौ त्यो म वरदान दिन तयार छु भनेर भगवानले यसरी आज्ञा गरिबक्सदा मूर्छित भएर लडेका ती सुदेव ब्राह्मणलाई पत्नी गौतमी आएर सम्झाउँदै जसो तसो उठाउनुहुन्छ। त्यसपछि गरुडजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ, प्रभु हजुरले दिन नसक्ने केही पनि छैन, त्यो अवश्य प्रदान गरिबक्सियोस् पुत्र। हेर्नुहोस् त यी ब्राह्मणहरू कति दुखी छन्, हजुरले अवश्य पनि प्रदान गर्नुपर्छ भनेर गरुडजीले जब प्रार्थना गर्दा भगवानले आज्ञा दिनुभयो गरुडजीलाई, गरुड अब तिमी नै यिनीहरूलाई पुत्र प्रदान गर, मैले सामर्थ्य दिएँ, मैले आदेश दिएँ भनेपछि गरुडजीले दिव्य पुत्र रत्न दिँदै हुनुहुन्छ, पुत्र प्राप्त हुने आशीर्वाद वरदान दिँदै हुनुहुन्छ। अब त्यसपछि के हुन्छ भन्ने प्रसंगमा हामी षोडश अध्यायमा प्रवेश गर्दैछौँ। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने। भगवान श्री नारायणले भन्दै हुनुहुन्छ, नारद अब के भयो अगाडिको प्रसंगहरू सुन। भगवानले त विलोकन गर्नुभएको थियो 7 जन्मसम्म पुत्र प्राप्त हुने छैन भनेर। गरुडजीले जबरजस्ती गर्नुभएका कारणले गर्दा ठिकै छ नि त भनेर भगवानले आज्ञा दिइबक्स्यो। यता गरुडजी भन्दै हुनुहुन्छ, ब्राह्मण 7 जन्मसम्म हजुरको पुत्र हुँदैनन् त्यो त यथावत छँदैछ। करुणाका कारणले गर्दा, दयाले गर्दा मात्रै हजुरलाई मैले अब पुत्र प्राप्त हुने वरदान दिँदैछु भगवानको आज्ञाले। मदंश सम्भव पुत्रो भविता ते तपोधन। हे तपोधन, तपाईबाट एउटा मेरै अंशको पुत्र जन्मिन्छ, तर तपाईको प्रारब्धका कारणले गर्दा पुत्रबाट हुने सुख दुःख जुन छ, शोक हर्ष आदि, त्यो अवश्य नै हुने नै छ। मैले स्वामीको आज्ञा पालन गर्नका निम्ति मात्रै मैले दिँदैछु है। ती व्यक्तिहरू धन्य छन् जसले भगवान श्रीहरिको आराधना गर्छन्। धन्योसि द्विजशार्दूल यत्ते जाता हरौ मतिः। तपाई धन्य हुनुहुन्छ, तपाईको मति भगवान श्रीहरितिर लाग्यो। सकाम होस् अथवा निष्काम होस्, भगवानको भक्ति गर्नु त्यो नै श्रेष्ठता हुन जान्छ। जलबुद्बुदवत् पुंसां शरीरं क्षणभङ्गुरं। यो संसार भनेको, यो शरीर भनेका जसरी पानीमा उठेका फोकाहरू केही बेरमा फुटिहाल्छन्, त्यही पानीमै मिल्न जान्छन्, त्यस्तै केही बेरदेखि नै यी शरीरहरू पनि अन्त्यमा भगवानमै गएर मिल्न जान्छन्। ती फोकाहरू भनेका त केही बेरका लागि न हुन्। त्यसकारण यो क्षणभङ्गुर संसारतिर मन नलगाएर एकछिन भए पनि सकाम भावले होस् अथवा निष्काम भावले होस्, भगवानमा भक्ति हुनु नै यो सबैभन्दा ठुलो कुरा हो। त्यसकारण हजुरले भगवान श्रीहरिमा ध्यान लगाउनु भएको छ, यसै गरी भगवानमै ध्यान लगाइरहनु। पुत्रबाट शोक प्राप्त हुँदा पनि हजुरले धैर्य धारण गरेर भगवानबाट विमुख नहुनु भन्दै गरुडजीले आज्ञा गर्दै हुनुहुन्छ। उता हेर्दा हेर्दै भगवान श्रीहरि पनि त्यहीँबाट अन्तर्धान हुनुभयो, आफ्नो लोकतिर प्रस्थान गर्नुभयो। यता ती ब्राह्मण सुदेव पनि आफ्नी पत्नीसँग अत्यन्त हर्षित हुँदै, अहो हामीले खोजेको कुरा प्राप्त गर्यौँ अब भन्दै अति हर्षित हुँदै आउनुभयो। घरमा जब रहन लाग्नुभएको थियो, केही समयपछि उहाँकी पत्नी गर्भवती हुनुभयो। 10औं महिना प्राप्त भएपछि प्रसूतिकाले सम्प्राप्ते सासु तसुतमुत्तमम्। प्रसूतिको बेला भयो, त्यहाँबाट पुत्र रत्न प्राप्त भयो। सुदेवस्त्वात्मजे जाते जाताह्लादो बभूवः। सुदेवले आज पुत्र प्राप्त गरेका छन्। अति धेरै हर्षित हुँदै सबै विद्वान विद्वान ब्राह्मणहरूलाई बोलाएर, वेद पाठीहरूलाई बोलाएर वेद पाठ गराउँदै गराउँदै अधिकभन्दा अधिक बृहद्दानं ददौ तेभ्य सुस्नातो द्विजसत्तमः। नजानेको केही छैन आफूले पनि।
उता ब्राह्मणहरूलाई खुब दान दक्षिणा आदिहरू गरेर सबैलाई सन्तुष्ट पार्नुभयो। अब नाम के राख्ने भन्ने विषयमा जब चर्चा थियो, यसो ब्राह्मणहरूले पनि हेर्नुभयो अनि हेर्दा साक्षात भगवान नै अर्को रूपमा आउनुभएको हो कि भगवानले नै अवतार लिनुभएको हो कि भन्ने देखिने दिव्य स्वरूप छ। सुदेव ब्राह्मणले भन्नुभयो, मलाई सुपर्णेन दत्तः, गरुडजीले मलाई प्रदान गरिबक्सेको यो रत्न हेर्दा पनि अत्यन्त सुन्दर तेजस्वी, शुकदेव जस्तो तेजस्वी भएका कारणले गर्दा यो पुत्रको नाम पनि शुकदेव नै राखौँ भन्ने निर्णय गरेर शुकदेव नाम राखियो। केही समयमा नै जब केही समय बित्दै बित्दै गयो, छिटो छिटो गरेर उहाँले सानो अवस्थादेखि नै वेद आदिहरू पढ्न लाग्नुभयो। वैदिक कर्महरू जब सम्पादन गरियो, समय बित्दै जाँदा पुत्र पनि ठुलो हुँदै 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 गएपछि अल्पकालमा नै अनेकानेक शास्त्रहरू कण्ठस्थ भए, उपनयन आदि संस्कारहरू भए, वेद पाठ गर्न प्रारम्भ गरे ती बालकले। संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्य व्रते स्थितः, ब्रह्मचर्य व्रत धारण गरेर वेद पाठ आदिहरू गर्दै गर्दै गुरुलाई पनि अति सन्तुष्ट बनाउन पुगेछन्। सकृन्निगद मात्रेण विद्यां सर्वामुपेयुवान, केही बेर सुनेको भरमा नै पुरा कण्ठस्थ गर्न सक्ने त्यस्तो अलौकिक सामर्थ्य। तिनै ब्राह्मणको घरमा एक दिन घुम्दै घुम्दै देवल ऋषि आइपुग्नु भएछ अरे। एकदा देवलो भ्याघात कोटि सूर्य समप्रभ, करोडौं सूर्यका जस्ता कान्ति हुनुहुने अत्यन्त तपस्वी त्यस्ता ऋषिलाई देखेर अष्टाङ्ग प्रणति गर्नुभयो सुदेव ब्राह्मणले। त्यसपछि देवल ऋषिले भन्न थाल्नुभयो, अहो छोरो पनि आएछ, कति राम्रो रहेछ, हेर सुदेव तपाईँ कति धन्य हुनुहुँदो रहेछ, साक्षात भगवान श्रीहरि प्रसन्न हुनुभएको रहेछ, जसका कारणले गर्दा यति योग्य, यति परम तेजस्वी, यस्तो सर्वाङ्ग सुन्दर पुत्र रत्न हजुरले प्राप्त गर्नुभयो। एतादृश सुतः क्वापि न कस्याप्यवलोकितः, यस्तो राम्रो छोरो, यति गुणशाली, यति गुणहरूले सम्पन्न छोरो त आजसम्म मैले कतै देखेकै थिइनँ। विनीतो बुद्धिमान वाग्मी वेदाध्ययन शीलवान, पुत्रहरूभित्र हुनुपर्ने लक्षणहरू भनेका नै विनीत हुनु पर्यो, बुद्धिमान हुनु पर्यो, बोलीमा अति प्रखर हुनु पर्यो। यी सबै कुराहरू त तपाईँका छोरामा सरलतया नै छन्, सबै गुणहरू छन्। सच्छस्त्रम चामरयुगम कमलम यव संयुतम आजानुलम्बिनौ हस्तौ, हेर हातहरू पनि घुँडासम्म पुग्नेछन्, आजानुबाहु। आकर्णान्त विशालेच चक्षुषी मधुपिञ्जरे, आकर्णान्त विशालेच चक्षुषी, आँखाहरू पनि कानसम्म पुग्ने लाम्चा लाम्चा आँखा, शरीर पनि उस्तै छ, निधारमा पनि तीनवटा रेखाहरू छन्, हेरिरहँ लाग्ने। अहो हेर सुदेव, तपाईको पुत्र त गुणको सागर छ नि भन्दै प्रशंसा गरिदिनु भएको थियो। ती सुदेवले विचार गर्नुभएछ, अहो अझै भन्न पाए पनि हुन्थ्यो नि, अझै सुन्न पाए हुन्थ्यो मेरो पुत्रको प्रशंसामा केही कुराहरू भन्ने इच्छा राख्नुभएछ ती ब्राह्मणले पनि। त्यसपछि फेरि ऋषि भन्दै हुनुहुन्छ, हेर्नुहोस् तपाईको पुत्र सबै लक्षणले युक्त छ, चौडा छाती छ, ठुला ठुला पाखुराहरू भएको छ, अत्यन्त तेजस्वी छ, भाग्यमानी छ, अति भाग्यमानी छ, शास्त्रज्ञ छ, सबै कुराहरू त राम्रै छन्, तर के गर्ने, पूर्वमायुः परीक्षेत पश्चात् लक्षणमादिशेत, निरायुषः कुमारस्य लक्षणैः किं प्रयोजनम्।
सबैभन्दा पहिले गुणभन्दा पनि उसको आयु विचार गर्नुपर्छ। छोटो आयु छ भने ती भएका गुणहरूको के फाइदा, तिनीहरूको प्रयोजनै हुँदैन। त्यसकारण हे सुदेव, तपाईको पुत्रमा अरू सबै गुण त छन्, तर एउटै अवगुण रहेछ भन्नुभयो। सुदेव तनयोऽयं ते द्वादशे हायने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। 12 वर्ष पुगेपछि तपाईको छोरो जलमा डुबेर मर्नेछ। हेर्नुहोस्, यो संसारमा अवश्यम भाविनो भावा भवन्त्येव न संशयः। जे हुनु छ त्यो अवश्य हुनु नै छ, हुन्छ नै हुन्छ। तत्र प्रतिविधिर्नास्ति, त्यसका लागि निषेधको केही पनि उपाय छैन, त्यसका प्रतिरोधहरू केही पनि हुन सक्दैनन्, किनभने प्रारब्धमा जे छ यत्पूर्वं विधिना ललाट लिखितम तन्मार्जितुम कः क्षम, त्यो मेटाउने कसैको पनि सामर्थ्य छैन। त्यसकारण जे हुन्छ त्यो हजुरहरूले भोग्दै जाने, भगवानमा चित्त लगाउँदै जाने भनेर त्यहाँबाट ती देवल ऋषि पनि प्रस्थान गर्नुहुन्छ। यता त्यो सुनेपछि दुवैजना पति पत्नी त्यहाँ पछारिन पुग्नुभएछ। यस्तो वज्र समान वाणी सुनेर अनेक प्रकारले विलाप गर्दै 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 ती गौतमी देवी उठेर सम्झाउन लाग्नुहुन्छ। आफ्ना पतिलाई पनि आफ्नो पुत्रलाई काखमा ल्याएर राख्नुहुन्छ। गौतमीले भन्न लाग्नुभयो आफ्नो पतिसँग, द्विजराज न कर्तव्या भीतिर्भाव्येषु वस्तुषु। हेर्नुहोस्, जे आइलाग्छ त्यसबाट डराउनु हुँदैन। तावद् भयेन भेतव्यम यावद् भयमनागतम आगतम तु भयम दृष्ट्वा प्रहर्तव्यमसंकया। कुनै पनि सङ्कटबाट तबसम्म मात्रै डराउनु जबसम्म त्यो अगाडि आउँदैन। हेर्नुहोस्, आइसकेपछि त त्यसलाई प्रतिकार गर्नु पर्यो नि। बाघले पनि आक्रमण नगरुन्जेलसम्म मात्रै डराउने हो, आइसकेपछि त कि त आफू खाइनु पर्यो कि त उसलाई प्रतिकार गर्नुपर्छ। त्यस्तै आइपरेका यी त भने आइपर्ने कुराहरू हुन्, प्रारब्ध हुन्, यसलाई कसैले पनि प्रतिरोध गर्न सक्दैन। त्यसकारण हामीले चिन्ता गर्नु हुँदैन, जे हुनु छ त्यो भएर रहन्छ। नाभाव्यम भविता कुत्र भाव्यमेव भविष्यति। नहुने कहिल्यै पनि संसारमा हुँदैन, जे हुनु छ त्यही मात्रै हुने हो। किम्नु नो दुःखमापन्ना नल राम युधिष्ठिरा। हजुरले के विचार गर्नुभएको छ, के तपाईलाई मात्रै कष्ट हो, हामीलाई मात्रै कष्ट हो र? संसारका ती परम यशस्वी यशस्वी राजाहरू पनि युधिष्ठिर जस्ता त्यस्ता धर्मराजले पनि कष्ट भोग्नु पर्यो, मर्यादा पुरुषोत्तम भगवान रामले पनि कष्ट भोग्नु पर्यो, वनवास आदिहरू बिताउनु पर्यो। परीक्षितपि राजर्षिर् ब्राह्मणान् मृत्युमाप्तवान्। राजा परीक्षितै पनि त हेर्नुहोस्, ब्राह्मणका छोराको श्रापले 7 दिनमा मर्नु पर्यो। त्यसकारण हेर्नुहोस्, अवश्यम भावी जति पनि छन् तिनीहरूबाट बच्ने केही पनि उपाय छैन, तिनीहरूलाई सहनु नि हाम्रो कर्तव्य हो। त्यसकारण अब हामीले चिन्ता गर्नु हुँदैन। उठ्नुहोस् उठ्नुहोस्, अत उत्तिष्ठ हे नाथ हरिम भज सनातनम। भगवान नारायणको आराधना गरौँ, त्यही नै हो जीवात्माको कल्याण हुने बाटो, अरू केही पनि छैन। शरण्यम सर्व जीवानाम निर्वाण पददायकम। अन्त्यमा मोक्ष दिनेवाला पनि परमात्मा नै हुनुहुन्छ, सबैका हितकारक पनि उहाँ नै हुनुहुन्छ। त्यसकारण अन्त मन नलगाउनुहोस्, अब भगवान श्रीहरिको नै भजन गर्नुहोस्। यसरी ती देवीले सम्झाउँदैछिन् भन्दै मुनि वाल्मीकिले दृढधन्वा राजालाई सम्झाउँदै हुनुहुन्छ, उहाँको पूर्वजन्मको कथा श्रवण गराउँदै हुनुहुन्छ। यहाँभन्दा अगाडिका प्रसङ्गहरू अब के हुन्छन् भन्ने विषयहरूको चर्चा हामी आउने सत्रमा गर्नेछौँ, आउने श्रृङ्खलामा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।